कसैलाई थाहा छ नयाँ कुरा के हुँदैछ? कसैलाई थाहा छ? कोही छ भन्नु सक्छ नयाँ कुरा हुँदैछ? हजुर, खै छक्क रहेछ, तपाईँलाई थाहै छैन रहेछ। हिजो एउटा बिहा भयो हाम्रो यहाँ, नयाँ कुरा हुँदैछ। र कसको बिहा भयो, कहिले भयो, नयाँ कुरा के भयो भने तपाईँलाई भइरहेको होला। आत्माको कुरा त प्रत्येक दिन भइरहेको छ, शारीरिक कुराहरू पनि हुनुपर्ने विधिको कुराहरू पनि भइरहेको छ। र त्यसले गर्दाखेरि नि हामी साँच्चै प्रभुसँग खुसी छौँ। प्रभुले वृद्धि पनि ल्याउँदै हुनुहुन्छ र प्रभुले उन्नति पनि ल्याउँदै हुनुहुन्छ। प्रभुले हरेक प्रकारको कार्यलाई गर्दै हुनुहुन्छ। अब यो त सबलाई मनपर्छ जनहरूलाई। अब नहुनेहरूले सबैले आमेन आमेन प्रेस the lord, त्यो अभिषेकलाई समात्छु भन्नेहरू पनि कतिहरू होला। त्यो समातेर समातिने भए त भइगएको थियो नि। सुन्नुहोस् है, यस्तो त पुरा समात्छु भन्छ, तर खासै समात्नु पर्ने चाहिँ छोडिराखेको छ। खास समात्नु पर्ने कुरालाई समात्नु भयो भने चाहिँ यो चाहिँ नि तपाईँको एडिसनल बोनसको तौरमा तपाईँको जीवनमा आउँछ। आमेन। ओके, हामी प्रभुसँग धन्यवादी छौँ। हाम्रो ठाउँमा है प्रभुले जुन कार्यलाई गरिराख्नु भएको छ, यो वर्ष धेरै नै विवाह भयो, तर त्यो मध्ये वान अफ the विवाह चाहिँ हाम्रो फुल टाइम स्टाफ भाइ विशाल को विवाह हिजो सम्पन्न भयो। अनि हिजो बेलुकी हामी सम्पूर्ण विवाहको लागि कार्यक्रमलाई सकिकन फर्केर आयौँ र बेहुला यहाँ छ विशाल भन्ने थाहा पाइहाल्यो। बेहुली को होला को होला भन्ने चाहिँ है तपाईँलाई भइरहेको छ, मलाई थाहा छ है। अनि म अहिले बेहुला बेहुलीलाई अनि मिस्टर मिसेस विशाललाई चाहिँ अगाडि बोलाउन चाहन्छु। अब बेहुली को होला भन्दा चाहिँ कुन चाहिँ केटी चाहिँ कुदेर आउँदो रहेछ हेरौँ त। कौन हे कौन हे भइरहेको होला, यही है। छिटो आउँछु नि। आराधना यस्तो गरेछ यस्तो गरेछ है, दुइटै जोड्यो। प्रभु तपाईँलाई प्रेम गर्छु भन्दा भन्दाखेरि नै साइडमा बेसी नै बेसी शब्द चलाएर होला आराधकहरूले है, प्रेम त बग्नु पो थालेछ। सो तपाईँले सधैँ नै देख्नु भएको यो छोरा अनि छोरीलाई स्टेजमा प्रभुलाई आराधना गर्दै गरेको, अनि उनीहरूले फैसला गरे कि वैवाहिक सम्बन्धमा बाँधिन्छु भनिकन। अनि आज उहाँको परिवार, पास्टर बाउ, पास्टर आमा अनि सम्पूर्ण परिवारसम्म बिन्ती गर्नु पर्यो है। पास्टर आलेफलाई, पास्टर आमालाई, यहाँनिर है विशालको बाबा आमा, यहाँनिर दाजु एकछिन उठ्नु पर्यो तपाईँहरू, अलिक कष्ट पो हुन्छ जस्तो लाग्यो। दिदी, फुपा यहाँ पछाडि चाहिँ बोजू चाहिँ होइन है, फेरि बोजू भुटिरहेको छ, बोजूलाई राखा राखा कन्फ्युज हुन्छ फेरि विशालको बोजू को आएछ भनेर फेरि। यहाँ उहाँहरू अस्ति नै आउनु भएको, यहाँनिर आदरणीय पास्टर बा, पास्टरनी आमा, विशालको मम्मी, विशालको दिदी, विशालको बाबा, विशालको फुपा अनि दुईजना भतिजाहरू पनि यिनीहरू कतातिर छ, कतातिर छ हौ? अब सबैजना उठ भनेपछि त नेपाली त भाषा एउटै जस्तो लाग्यो है। यो दुईजना छोराहरू अनि नेपालबाट आए र अब प्रभुको उपस्थितिमा उनीहरू गवाई बसिकन यी छोरा अनि छोरीलाई आशिष दिएको छ। र हिजो हामी सम्पूर्ण जोसाको टिम र आमन्त्रित पूर्ण पाहुना र है यो छोरीको चर्चको सबै व्यक्तिहरू पाहुनाहरू थिए र एउटा एकदमै शक्तिशाली समय भएको छ। हामी साँच्चै प्रभुसँग धन्यवादी छौँ कि यिनीको जीवन जोडिँदै गर्दाखेरि, thank you, बसिदिनुहोस् है। यिनीको जीवन जोडिँदै गर्दाखेरि मैले किन चाहिँ आज प्यारेन्ट्सलाई उभाएँ भनेदेखिलाई नि, आफ्नो इच्छामा बिहा गरेर हुँदैन जवान छोराछोरीहरू। मलाई मन पर्यो, अरूले बुझ्यो कि बुझेन, नाइ, परिवारको नि स्वीकृति हुनु प्रभुको आशिष लिनु जरुरी छ। सुन्नुहोस् है, तपाईँको आफ्नो विलमा चल्दैन जवान छोराछोरी। त्यस कारण मैले आज मण्डलीको पास्टर बाबा, पास्टर आमा सबैलाई उठाएँ, किन जवान छ यहाँनिर, आफ्नो इच्छा चल्दैन। सो मेनी टाइम्स नि म आफ्नो इच्छा मेरो जिन्दगी हुँदैन, त्यो जिन्दगीमा नि आमा बाउ पनि छ, त्यो जिन्दगीमा चर्च पनि छ, त्यो जिन्दगीमा परिवार पनि छ। सबैको स्वीकृति, सबैको उपस्थिति हुन जरुरी छ। करार आमेन भनिदिनुहोस् न। र दुईजनाले यो कुरालाई असल गरे। अनि नि बाइबलले भन्छ बिहा चाहिँ आदरणीय होस्। अनि साँच्चै उनीहरूको जीवन हामीले देख्यौँ धेरै समयदेखि है, लपमा परेको त थाहा थियो नि, त तपाईँले देख्नुभयो डेटिङ गर्दै गरेको? देख्नुभयो? देखेन नि। हौ, यसो देख्यो भने चाहिँ खतरा भइहाल्छ नि त, यहाँनिर पुरा नै कडा छ। सो उनीहरू बसे प्रभुको उपस्थितिमा है, आफ्नो जीवनलाई ठिक राखिकन, र परिवारले भने अब यिनीहरूलाई विवाह गर्ने समय भयो। म उहाँको पास्टर बाउ बात मार्यौँ अनि तय गरेको समयमा उनीहरूको विवाह भएको छ। हामी साँच्चै प्रभुसँग धन्यवादी छौँ है। मिस्टर मिसेस विशाल, हामी जोरदार तालीको साथमा है हामी स्वागत गर्छौँ र आशिष बोल्छौँ कि दुईजनाले एकदमै हिजो प्रभाको घरमा सानो सर्काएको छैन है। अब सुनिराख्नुहोस्, यति साह्रो सर्काएर गयो अन्तिमसम्म पास्टर बाउले पनि है यस्तो खतरा छोरीलाई पठाउँदैछ, यस्तो खतरा छोरीलाई पठाउँदैछ भन्छ। अब खतरा छोरीले खतरा काम गरेन भने चाहिँ पास्टर बाउ पास्टरमा याद गरिराख्नुहोस्। अनि म विश्वास गर्छु साँच्चै खतरा काम हुन्छ, एकजनाले गर्नु सक्दैन, दुईजना चाहिँ असल। त्यसकारण एकजनाले गर्नु सक्दैन जति नै खतरा भए पनि, त्यसकारण दुईजना नि चाहिएको छ। एकजनाले 1000, दुईजनाले 10,000 भन्छ बाइबलले। सो दुईजना मिलिकन चाहिँ नि उनीहरूको जीवनको डेस्टिनी, परिवारको जीवनको डेस्टिनी छ, परिवारको जीवनमा राखेको मिनिस्ट्री छ, परिवारको जीवनमा राखेको असल पुस्ताहरू छ, गडली जेनेरेसन जन्माउनु पर्ने सम्पूर्ण कुरा चाहिँ उनीहरूको जीवनमा राखेको कुरा चाहिँ अब खोलिन्छ। कति बेला खोलिन्छ याद छ? जुन दिन चाहिँ हामी प्रभुको अगाडि नि पवित्र विवाहमा हामी उभिन्छौँ। भागेर पहिल्यै प्रेग्नेन्ट भएर गडली जेनेरेसन होइन, सताउने जेनेरेसनले लिएर आउँदैछ। डरलाग्दो कुरा मेरो प्रियहरू। कोही कोही बेला किन चाहिँ मान्छेको जीवन नि बाङ्गो हुन्छ? जवान छोराछोरी सुनिराख्नुहोस् राम्रो प्रकारले। किन चाहिँ त्यो नानी चाहिँ सताउने हुन्छ? जवान भएपछि आमा बाउलाई किन टेर्दैन? किन चाहिँ ड्रग हेर्ने, किन चाहिँ डरलाग्दो हुन्छ? रुट कजलाई हेऱ्यो भने सो मेनी टाइम्स नि आमा बाउको जीवन नि ठिक प्रकारले जिएको हुँदैन। सुन्नुहोस्, यो त डरलाग्दो कुरा छ। सो त्यसले गर्दाखेरि किन चाहिँ विवाह चाहिँ आदरणीय होस्? सुन्नुहोस् है, विवाहको कुरा नि तपाईँ जतिजना जवानहरूले गर्ने सोच्दै हुनुहुन्छ, यो चाहिँ जोक होइन। प्रार्थना गर्नुहोस्, तयारी हुनुहोस्। र दुईजनाको एउटा उदाहरणलाई मैले यहाँनिर अगाडि लिएर आएँ। यिनीहरूले आफ्नो जीवनको दौडलाई सुरु गर्दैछ, सकिसकेको छैन। अब यो त जर्नी हो। यो जर्नीमा दुईजना अब अगाडि हिँड्दै गर्दाखेरि भोलिदेखि पेस्ट है, आजसम्म त खुसी छ, हिजो त बिहा भएको, आज त के पनि थाहा छैन। भोलिदेखि गनाउने मोचा कहाँनिर हुन्छ, भोलिदेखि पेस्ट कहाँनिर घिच्रोबाट निचार्छ कि पछाडिबाट निचार्छ है, ब्रस कहाँनिर राख्छ, त्यहाँदेखि सुरु हुन्छ। तर पनि त्यो सबै कुरालाई जित्ने कुरा चाहिँ के छ याद छ? जब यो सम्बन्धको बिचमा चाहिँ येशू ख्रीष्ट रहन्छ बिचमा। पवित्र बिहामा चाहिँ नि प्रभुले नि जोडिएको हो सम्बन्धलाई। त्यस कारण तीन सुता डोरीले बाटेको भने चाहिँ नि दुईजना येशू ख्रीष्ट बिचमा छ। जुन दिन चाहिँ सम्बन्धको बिचमा येशू छैन भने चाहिँ नि दुईजनाको जीवन चाहिँ नि भाँडिने थुप्रो चान्सेस छ। तर येशू भएको सम्बन्धमा चाहिँ नि दुईजना नि सजिलो प्रकार अगाडि बढ्न सक्छ। किन भन्नुहोस् त? त्यो प्रभुले हाम्रो जीवनलाई अगाडि बढ्नको निम्ति सिकाउनुहुन्छ। आमेन। र दुईजनाको निम्ति खुरुन्दार प्रार्थना गरिदिनुहोस्। भोलि नेपाल फर्केर जाँदैछ, बाटोघाटो है, अब बिचरा छोरीले घाम चाख्छ। अब जीवनमा नि थुप्रो कुराहरू बदलाव आउँछ। कस्तो बदलाव ममा भन्ने गीत गाउनु सजिलो छ, कस्तो सजिलो छ है, तर त्यो बदलाव निश्चय नै देखा पर्छ। तर बदलाव कति बेला देखा पर्छ भनेदेखिलाई नि जुन दिन चाहिँ मान्छे प्रेममा नि स्थिर रहन्छ। प्रेमले चाहिँ सबै कुरालाई जित्न सक्छ। अनि प्रार्थना गरिदिनुहोस् उनीहरूको जीवनमा प्रेम चाहिँ घट्नु होइन बढ्नु सकेको होस्, दरिलो भएको। थुप्रो बिहा देखेको छु जीवनमा, एउटा सेवक भएर एक हप्तामा झगडा परेको पनि देखेको छु, बिहा गरेको एक महिनामा पास्टर बाउलाई चुनौती दिएको पनि देखेको छु, तपाईँको मण्डलीको छोरा कस्तो छोरी कस्तो भनेर सुनेको खबरहरू पनि पुरा सुनेको छु। सुन्नुहोस्, विवाह उसले गरेको पास्टरलाई सोधेर के गर्नु? सुन्नुहोस् है, विवाह उसले गरेको अर्कालाई दोष दिएर के गर्नु? राम्रो सुन्नुहोस् जवानहरू, बिहा गर्नुभन्दा अगाडि नि प्रार्थनामा बस्नुहोस्, अनि त्यो विवाह चाहिँ निश्चय नै आशिषित हुन्छ। नभए तपाईँको विवाह नि आशिषित हुँदैन। त्यसले गर्दाखेरि नि अर्कालाई दोष लगाएर चाहिँ विवाह सक्सेस हुँदैन मेरो प्रियहरू। विवाह चाहिँ त्यति बेला सक्सेस हुन्छ जुन दिन चाहिँ ख्रिस्टसँग हामी अगाडि बढ्न थाल्छौँ। र जोरदार ताली मारिदिउँ र प्रभुले आशिष दिउन् यो जोडालाई, अनि प्रभुले शक्तिशाली रीतिले चलाएको होस्। Thank you so much. अब हेर्दै थियो होला विशाल, हेर्दै थियो होला प्रभा, यता लेफ्ट राइट अब जसै हिमालय सबै प्याक भइसक्यो, बिहा गर्नेहरू मात्रै उभिँदैछ छ है, तर एक दुईवटा अब त देखाउनु भएको छैन। त्यो चाहिँ आत्माका आँखाले देख्न सकोस्। साह्रै स्वाद माने त केटाहरूले। हजुर, ओके, म अस्तिको खण्डमा आइपुग्छु। अस्तिको हप्ता मैले जुन कुरालाई प्रचार गरिराखेको छु र म आज फेरि त्यही खण्डलाई छोइकन अगाडि बढ्न चाहन्छु। अस्तिको हप्ता मैले जुन खण्डलाई प्रचार गर्दै थिएँ के पो थिएँ? हजुर, यो हो नि त हो, येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो पिताको इच्छालाई पुरा गर्नको निम्ति। दामी कुरा। उहाँ यस कारण आउनुभयो यस पृथ्वीमा, उहाँ घुम्नु पनि आएको होइन, आफ्नो इच्छाले पनि होइन, तर उहाँलाई जुन म्यान्डेट दिएको छ, जुन जिम्मा दिएको छ, जुन चाहिँ अभिभारा परमेश्वर पिताले दिनुभएको छ, त्यो कुरा पुरा गर्नको निम्ति यस पृथ्वीमा येशू ख्रीष्ट आउनुभयो। अनि येशू ख्रीष्ट यस पृथ्वीमा आउँदै गर्दाखेरि नि उहाँले शक्तिशाली कार्यलाई गर्नुभयो। अनि उहाँले नि त्यो कुरालाई नि एउटै कार्यलाई पनि अधुरो छोड्नु भएन। उहाँले सम्पूर्ण कुरालाई बोलिएको अगमबानीलाई पुरा गरिकन उहाँ फर्केर जानुभयो। अब दोस्रोचोटि उहाँ फेरि पनि उहाँको वचनलाई पुरा गर्नको निम्ति, मण्डलीलाई लिनको निम्ति बादलमा उहाँ फेरि पनि आउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँले आफ्नो कार्यलाई पुरा गर्नुभयो। उहाँको अन्तिम कार्य चाहिँ यो छ, उहाँ दोस्रोचोटि आउँदै हुनुहुन्छ। उहाँको पहिलो आगमन मानिसको पुत्र बनिकन यस पृथ्वीमा आउनुभयो। उहाँले त्यो कार्यलाई नि सक्नु भएको छ। अनि उहाँले त्यस दिन नि एउटा जिम्मा दिनुभयो। अनि मण्डलीलाई के जिम्मा दिनुभयो, प्रभुको छोराछोरीलाई के जिम्मा दिनुभयो भनेर पवित्र आत्मा तिमीहरू माथि आएपछि तिमीले शक्ति पाउँछौ अनि तिमीहरू चाहिँ मेरो गवाही हुन्छौ। तिमीले शक्ति पाउँछौ अनि तिमीहरू चाहिँ मेरो गवाही हुन्छौ। म कस्ता याद भएको, कतिको कति पो हो? अरे यो नि त प्रेरितको 8 पुरा गर्ने चाहिँ बहुत कम्ती छ, याद हुने चाहिँ थुप्रो छ। पुरा गर्ने चाहिँ बहुत कम्ती छ। यो पदलाई छोटो पनि छ, कहाँदेखि कहाँसम्म पो जानुपर्ने? कति खेप सोधिसकेँ मैले, यो त गाडोस् भनेर पनि। यहाँ हाम्रो केटाहरूले पो भन्दैछ, मलाई मजा लाग्दैछ। लु लु भाइ, यरुसलेमदेखि पृथ्वीको अन्तिम छेउमा यरुसलेम, त्यो बिचमा के थियो? गान्तोक। के भन्नुहुन्छ हौ? हजुर, के पो छ? उयो अब लगाइदिइहालेछ, खै म त्यो सोधौँ त यहाँ पढ्दै रहेछ। स्याबास मिडिया। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ, तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउमासम्म मेरो साक्षी हुनेछौ। अब सुन्नुहोस् है, यो पद चाहिँ याद छ, टेक्निकली सबै साउन्ड छ, सबलाई याद छ, मलाई थाहा छ। तपाईँले मजाले भन्नु सक्नुहुन्छ, यहाँदेखि तपाईँ कति प्रचार गरेको होला, भयङ्कर प्रचारकको उपाधि पनि पाएको होला, अनि भनेको नि होला कस्तो आशिष पाए आज नयाँ प्रकाश पाए पनि भनेको होला। तर यो पदलाई पुरा नगर्ने तपाईँ नै होला फेरि। यो चाहिँ खतरा कुरा। यो पदलाई पुरा नगर्ने व्यक्ति फेरि तपाईँ नै होला। अब यो उपाधि चाहिँ तपाईँले पाउनु बाँकी छ। मनपर्छ तपाईँलाई? मन पर्दैन प्रियहरू, मलाई पनि मन पर्दैन। प्रभुले नि जुन जिम्मा दिनुभयो, अस्तिको हप्ता मैले तपाईँलाई नि एउटा कुरा जोड लागेको छ नि, धोका दिने मान्छेलाई नि प्रभुले मन पराउनुहुन्न। मलाई पनि धोका दिएको मलाई मन पर्दैन, मलाई नि धोका दिएको मलाई मनै पर्दैन, कप्टी गरेको मलाई मन पर्दैन। अस्तिको हप्ता मैले यो कुरालाई तपाईँलाई सुरु गर्दा भन्दै थिएँ, तर कसरी येशू ख्रीष्टलाई चाहिँ मनपर्छ? तपाईँले येशू ख्रीष्टलाई चाहिँ कप्टी गरेको, तपाईँले दिएको जिम्मा चाहिँ पुरा नगरेको छ नि येशू ख्रीष्टलाई मनपर्छ? तपाईँले येशू ख्रीष्टलाई चाहिँ नि कप्टी गर्दै हुनुहुन्छ, पवित्र आत्मालाई तपाईँले कप्टी गर्दै हुनुहुन्छ, वचनलाई नि तपाईँले कप्टी गर्दै हुनुहुन्छ। प्रभुलाई मन पर्ला? डेफिनेटली प्रभुलाई मन पर्दैन मेरो प्रियहरू। हामीलाई शब्द कप्टी नै मन पर्दैन, मन नै पर्दैन। यदि कप्टीलाई नि कप्टी गर्छु भने पनि मन पर्दैन। सुन्नुहोस् है, कप्टीलाई कप्टी गर्छु भने मन पर्दैन। सुन्नुहोस् है, तर नि कसरी हामीले प्रभुको वचनलाई नि पाएर, सम्पूर्ण कुरालाई पाएर हामी चाहिँ अनदेखा गर्ने, हामी चाहिँ बुझ पचाएको जस्तो, हामी चाहिँ साधारण तौरमा हामी बस्न सक्यौँ। कसरी होला हामीलाई भित्र नपोलेको? कसरी होला हाम्रो जीवनमा हामी नि एकदमै मस्त जिएको? कसरी होला हाम्रो जीवनमा चाहिँ नि प्रभुले बोल्नु भएको हरेक कुरा हामीले थाहा पाउँदा पाउँदै हाम्रो जीवनमा हामी रोकिराखेको छौँ, हामीले बुझ पचाइराखेको छौँ।
मेरो प्रियहरू, आज नि गहिरो कुरा छ सोच्नुपर्ने। अब फर्केर आउने समय हो नि, उहाँले बोल्नु भएको कुरालाई पुरा गर्ने समय हो। आमेन। ख्रिस्टले पुरा गर्नुभयो, अब हामीले पुरा गर्नुपर्छ। जुन कुरा नि पुरा गर्नको निम्ति नि प्रभुले नि हाम्रो जीवनलाई इक्विप गर्नुभएको छ। सुन्नुहोस् है, पुरा गर्नको निम्ति नि उहाँले नि बिना कुरा कुनै कुरा नदिकन अगाडि पठाउनु भएन। से फर इक्जाम्पल, यस मेरो छोरा जेर्मी छ। सपोज मेरो छोरालाई नि मैले सपिङ पठाएँ भने नि, मैले डेफिनेटली सपिङ गर्नु पठाएँ भने पैसा दिन्छु, हो कि भन्नुहोस् त? पैसा मात्रै मैले झोला पनि दिन्छु। अनि मैले के भन्छु, जाऊ सपिङ गरेर आऊ। म झोला दिएर यो भन्दिनँ, जाऊ सपिङ गरेर आऊ। अनि उसले झोला थापेर के भन्छ, त्यहाँदेखि अन्कनाउँछ, आपा झोला त अनि। त्यहाँदेखि मैले के भन्छु, के भयो, केले किन्नु, पैसा चाहियो नि त त्यो कुरालाई किन्नुको लागि। केही कुरा गर्नुको निम्ति नि हामीसँग नि चाहियो नि त केही कुरा। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ नि होइन? पवित्र आत्मा नि प्रभुले हामीलाई दिनुभयो। उहाँले भन्नु त्यहाँ पो भन्नुभयो, जाऊ तिमी, पवित्र आत्मा पाएपछि तिमीले शक्ति पाउँछौ, जाऊ तिमी, तिमी शक्तिहीन थियौ, अब शक्तिशाली भएको छ, जाऊ। तर शक्ति पाइसकेपछि के गर्यौ? हामी सुतेर भन्यो, दर्शन देखाउ त प्रभु, म यति बेला स्वर्गदूतहरूलाई आज्ञा गर्दैछु त्यो डाँडाभरि बसिदियोस्, म यति बेला हस्पिटलमा यीशुलाई पठाउँछु। आमा, शक्ति पाएको मान्छेको प्रार्थना, शक्ति पाएको मान्छे गाईलाई रुँगिदेऊ प्रभु, म घरमा कोही छैन कि प्रभु, आज तपाईँ बसिदेऊ प्रभु। है सुन्नु, शक्ति पाएको मान्छे, शक्ति पाएको मान्छे चाहिँ गर्नुपर्ने हो कि शक्ति पाएको मान्छे चाहिँ अराउनु पर्ने हो? हजुर, यति चाहिँ तपाईँले बुझ्नुभयो भने जिन्दगीमा नि तपाईँ शक्तिशाली व्यक्ति बन्ने हो। यति नै बुझ्नुभयो भने आजको म्यासेज नै खासमा सक्यो। यति नै बुझ्यो भने काफी हो, यति नै बुझ्यो भने काफी हो। किन चाहिँ क्रिस्चियन जीवन चाहिँ अगाडि बढ्नु नसकेको? किन चाहिँ क्रिस्चियन जीवन चाहिँ नि शिक्षा पनि होइन, नभनेको कुरा नै होइन, क्रिस्चियन जीवन चाहिँ कप्टी बनाएको कारणले गर्दा अगाडि बढ्नु नसकेको कुरा, पाएको कुरालाई नचलाउन जान्दाखेरि, पाएको कुरालाई ठिक ठाउँमा नपुर्याइदिँदाखेरि आज व्यक्तिहरू कष्ट अनि पीडामा परिरहेको छ। तर येशू ख्रिस्टले नि कप्टी गर्नु भएन, उहाँले नि उद्धारको कार्यलाई पुरा गरिदिनु भयो। उहाँ डेफिनेटली उहाँले कप्टी गर्नुहुन्न। तपाईँले म जस्तो जिए तापनि उहाँ एकताल लिनु आउनुहुन्छ। तर यति नै हो, कतिजनाको निम्ति उहाँको आगमन रमाहट अनि आनन्दको हुन्छ भनेदेखिलाई कतिजनाको निम्ति उहाँको आगमन चाहिँ पीडामय हुन्छ। कतिजना राज्य गर्नको निम्ति अनन्तताको कुरामा पुग्छ, कतिजना नि अनन्त न्यायमा नर्क कुण्डमा पर्छ। कुरा चाहिँ त्यति मात्रै हो। तर उहाँले पक्कै नै यो कुरालाई पुरा गर्नुहुन्छ। तर नि उहाँको आगमन अगाडि यो टाइम जुन चाहिँ समयभित्र अब हामी छिर्दैछौँ, जुन चाहिँ समयभित्र हामी आइपुगेको छौँ, जुन चाहिँ समयभित्र अब हामी छिर्दैछौँ, गर्ने कुरा चाहिँ के हो त? के चाहिँ वास्तवमा प्रभुले यति बेला चाहँदै हुनुहुन्छ? हजुर, के चाहिँ चाहँदै हुनुहुन्छ होला? कि एउटा नयाँ प्रोफेटिक अलर्ट चाहियो तपाईँलाई? प्रभुले अब उसो गर्नुहुन्छ प्रिय, हालेलुया आमेन, त्यहाँदेखि छिटो लेख्यो गर्ने भए पो त्यो मान्छेले। प्रभुले अराएको कुरा यति विघ्न कुरा छ, त्यो कुरालाई पुरा गर्ने टाइम हो। आमेन। नयाँ कुरा तपाईँले थाम्न सक्नुहुन्न। अब तपाईँको निम्ति बोलियो भने पनि त्यो कुरा थाम्न सक्नुहुन्न। आज तपाईँलाई म क्लियर कट यो कुरा भनिदिउँ, तपाईँलाई बोलियो भने तपाईँले थाम्न सक्नुहुन्न, कुरा बुझ्नु पनि हुन्न कतिजनाले। सुन्नुहोस्, तपाईँको जीवनमा बोलिएको कुरालाई पुरा गर्ने टाइम हो। मैले पत्रुसको कुरालाई गर्दै थिएँ, म मेन मेसेजमा आइपुगेँ। पत्रुसको कुरालाई गर्दै थिएँ। पत्रुसले के भन्दैछ? सुन र चाँदी मसित छैन, तर जे छ म तिमीलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाममा उठ अनि हिन्डुल गर। कुझे नि उठ्यो नि हिन्डुल भयो। जे थियो त्यसलाई पत्रुसले कप्टी नगरिकन चलायो। आमेन। मैले त्यहाँनिर आइकन लास्ट विक म्यासेज छोडेको थिएँ, यो विक अब सुरु गर्दैछु। येशू ख्रीष्टले नि मत्तीको 5:17 यसरी भन्नुभयो, यसरी यूहन्नाको 5:17 पछाडि पनि लगाइदिनुहोस्, यो यूहन्नाको 5:17 आजदेखि सुन्नुहोस् है, म अब यो म्यासेजलाई सुरु गर्दैछु। यूहन्नाको किताब त्यसको 5 अध्यायको 17 पदमा यसरी लेखेको छ, राम्रोसित सुन्नुहोस् है। तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पिताले अहिलेसम्म काम गरिरहनु भएको छ, म पनि काम गरिरहेको छु। येशू ख्रीष्टलाई नि जब नि सदुकी फरिसीले नै काम गर्नुमा रोकिराखेका थिए। सभा दिनमा किन मान्छेलाई नि चङ्गाइ गरेको कष्ट थुप्रो कुरा नि वाद विवाद भइरहेको थियो यूहन्नाको 5 अध्यायमा। तर येशू ख्रीष्टले के कुराको उत्तर दिनुभयो भने नि, मेरो पिताले के गर्दैछ अहिलेसम्म? राम्रोसित सुन्नुहोस्, मेरो पिताले के गर्दैछ? हजुर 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 हजुर, काम। मेरो पिता चाहिँ नि क्वाइट बसेको छ, मेरो पिता चाहिँ बोलेकै छैन, मेरो पिता चाहिँ चलेकै छैन, मेरो पिताको ऋतु आएको नै छैन, टाइम एन्ड सिजन सुरु नै भएको छैन, होइन? तर येशू ख्रीष्टले नि आजभन्दा 2000 वर्ष अगाडि यो कुरा भन्नुभयो, मेरो पिताले काम गरिरहेको छ। आमेन, आमेन। स्वर्गीयले नि काम गरिरहेको छ। स्वर्गीयले नि यस पृथ्वीमा ल्याउने शक्तिशाली कुरालाई नि उहाँले ल्याउँदै हुनुहुन्छ। यदि एउटा व्यक्तिले चाल पाउँछ अनि त्यो कुरासँग कनेक्ट हुन्छ, जोडिन्छ या त्यो कुरालाई बोल्न सुरु गर्छ भने पृथ्वीमा नि त्यसको इम्प्याक्ट देखा पर्छ, पृथ्वीमा त्यसको रिजल्ट देखा पर्छ, पृथ्वीमा नि शक्तिशाली घटनाहरू घट्न सुरु हुन्छ। यदि त्यो काम गर्दै गरेको कुरासँग जोडिन थाल्छ। मैले बोलेको छु आत्माको कुरा, मैले जुन कुरा बोल्दैछु आत्माको कुरा बोल्दैछु। येशू ख्रीष्टले नि काम गर्दै गरेको कुरालाई के कुरा गरेर ल्याउनु भयो? उहाँले पक्रिनु भयो, रोगीलाई निको पारिदिनु। उहाँले पक्रिनु भयो, भूत लागेको मान्छेलाई स्वतन्त्र गर्यो। उहाँले पक्रिनु भयो, 5000 मान्छेलाई नि प्रशस्त मात्रामा खानेकुरालाई दिन सक्नुभयो। किन भन्नुहोस् त, स्वर्गीयले जुन काम गर्दैछ त्यो कुरालाई नि पक्रिकन नि पृथ्वीमा ल्याउने व्यक्ति येशू ख्रीष्ट बनिनु भयो। अनि येशू ख्रीष्टलाई थाहा थियो मेरो पिताले अहिले के गर्दैछ, काम गरिरहेको छ। अहिले तपाईँको पिता के गर्दै होला? हजुर हजुर, के हामी भन्नु सक्छौँ मेरो पिताले काम गर्दैछ, स्टिल म काम गर्दैछु? मेरो पिताले काम गर्दै हुनुहुन्छ, शक्ति देखा पर्छ। मेरो पिताले काम गर्दै हुनुहुन्छ, आश्चर्य कर्म हुन्छ। मेरो पिताले काम गर्दै हुनुहुन्छ, प्रभुको महिमाको कुरा देखा पर्छ। मेरो पिताले काम गर्दै हुनुहुन्छ, म मुर्दालाई बौराइ उठेको देख्दैछु। मेरो पिताले काम गर्दै हुनुहुन्छ, अदृश्य कुरा दृश्यमा आउनेछ। मेरो पिताले काम गर्दै हुनुहुन्छ, नबाँच्ने मानिसहरू बाँच्नेछ। म मेरो पिताले काम गर्दै हुनुहुन्छ, अब शक्तिशाली घटनाहरू यस पृथ्वीमा घट्नेछ। मेरो पिताले काम गर्दै हुनुहुन्छ, म उहाँको महिमा, उहाँको शक्ति, उहाँको सामर्थ्य, उहाँको भरपुरीको कुरा देख्नेछु। कराएर आमेन भन्नुहोस् न। किनभने मेरो पिताले काम गर्दै हुनुहुन्छ, मेरो पिताले काम गर्दै हुनुहुन्छ, मेरो पिताले काम गर्दै हुनुहुन्छ, मेरो पिताले काम गर्दै हुनुहुन्छ। आज तपाईँलाई भन्न चाहन्छु, तपाईँको प्रभुले तपाईँको जीवनमा काम गरिरहेको छ। तपाईँले त्यो कुरालाई समात्नु अनि आफ्नो जीवनमा चलाउनु जरुरी छ। जुन दिन यो कुरालाई छ नि तपाईँले जान्न थाल्नुहुन्छ नि, यो कुरालाई तपाईँले बुझ्न थाल्नुहुन्छ नि, यस पृथ्वीमा उहाँको कार्य तीव्र गतिमा बढेर जान्छ। तर जुन दिन म यो कुरालाई बुझ्दिनँ, जुन दिन म यो घटनालाई म चाल पाउँदिनँ नि, त्यति बेला नि यस पृथ्वीमा कार्य हुन नि रोकिन्छ। अनि म नि मेरो जीवनको सम्पूर्ण कुरा चाहिँ नि म यस पृथ्वीमा खोज्दै गरेको छु, होइन। तर येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो, तर स्वर्गको कुरासँग जोडेको छ। अनि उहाँले भन्दै हुनुहुन्छ, मेरो पिताले काम गर्दैछ र म के गर्दैछु, र म पनि गरिरहेको छु। येशू ख्रीष्टले गवाई दिनुभयो, म काम गरिरहेको छु, म काम गरिरहेको छु। तपाईँ के काम गर्दै हुनुहुन्छ? मलाई उत्तर नदिनुहोस् मेरो प्रिय, म किन तपाईँको येशू होइन। तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ काम गर्दै हुनुहुन्छ। हेलो जवान छोरीहरू काम गर्दै हुनुहुन्छ? म संसारको काम भनेको होइन, अफिस जाँदैछु त म त कमाएर ल्याइदिँदैछु त, अन्त 10 नङ्ग्रा खियाउँदैछु त, म त्यसको कुरा गरेको होइन, त्यसको कुरै गरेको होइन। म त्यो कामको कुरा गर्दैछु जसले ख्रीष्टले प्रेरित 1:8 लाई नि तपाईँको जीवनमा बोलेको थियो। तिमी चाहिँ मेरो गवाई हुन्छ। तपाईँले काम गर्दै हुनुहुन्छ, तपाईँले काम गर्दै हुनुहुन्छ। मलाई उत्तर नदिनुहोस्, यो तपाईँ नि प्रभुको कुरा हो। तर नि आज नि तपाईँ त्यो कुरालाई जान्न जरुरी छ। तपाईँको जीवनमा नि एक दिन यही कुराको नि न्याय हुन्छ। के तपाईँले काम गर्नुभयो? के तपाईँको जीवनमा नि त्यो कुरा दिएको कुरा तपाईँले पुरा गर्दै हुनुहुन्छ? अब यहाँनिर भयङ्कर कुरा छ मेरो प्रियहरू। येशू ख्रीष्टले शक्तिशाली कुरालाई भनौँ, म के गर्दैछु? काम गर्दैछु। 5:30 नि शक्तिशाली कुरा छ। यूहन्नाको 5:30 यसरी भन्छ, म आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु र मेरो न्याय ठिक ठहर्दछ, किनकि म आफ्नो इच्छा खोज्दिनँ तर मलाई पठाउनेको इच्छा खोज्दछु। येशू ख्रीष्टले शक्तिशाली कुरालाई भन्दै हुनुहुन्छ। जब पनि प्रभुलाई चेप्दैछ, त्यहाँनिर मान्छेले थुप्रो दोष लगाउँदैछ।
प्रभुले नि मजाको कुरालाई भन्न सक्नुभयो। उहाँले के भन्दै रहेछ, म के गर्दिनँ? हेलो, म के गर्दिनँ? आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु, म जस्तो म सुन्छु। हेलो, सुन्दै हुनुहुन्छ? हेलो, सुन्दै हुनुहुन्छ? मलाई त सुन्दैछ नि, प्रभुलाई सुन्दै हुनुहुन्छ, पवित्र आत्मालाई सुन्दै हुनुहुन्छ हजुर, कि जीवनमा फेरि धोकाको आवाजलाई सुन्दैछ? त्यसले मलाई यस्तो गर्यो, मोर भनेको। अब यहाँनिर नि अहिले प्रार्थना गरेर मलाई थुप्रो याद छ, कतिजनालाई है ऐठन पार्छ, तपाईँ कुर्रो कुदेर आउँछ। कतिजनालाई दिमागमा गिजिङ गिजिङ बोल्छ, तपाईँ कुर्रो कुदेर आउँछ। किन भन्नुहोस् त, तपाईँले जिन्दगीमा सुनेको भूतको आवाज मात्रै हो, भूतको आवाज कम्ती सुनेन। सुन्नुहोस् है, भूतको आवाज सुन्ने कमी छैन। अहिले नि मेन्टल हेल्थ इस्यु छ। अहिले के हुन्छ, भूतले मोर भन्यो, झुन्डी भन्यो, डोरी छ भन्यो, त्यो कम्ती सुन्नेहरू छैन अहिले। तर खोइ पवित्र आत्माको आवाज सुन्नेहरू, खै प्रभुले बोलेको कुरा सुन्नेहरू, त्यो जिन्दगीमा हुँदैनस् भने पुरा सुने अरे। म त हामी ड्रग्स खानेहरूसँग सेवकाई गर्छौँ, कसरी बिग्रेको भने नि यस्तो लाग्यो कि मलाई अब तेरो जिन्दगीमा के हुँदैन खा भन्यो, उसले रक्सीको आवाज पनि सुन्यो। म छक्कै पर्छु रक्सी बोल्छ, म छक्कै पर्छु रक्सी बोल्छ, म छक्कै पर्छु बेविचार बोल्छ। राम्रो, तपाईँ हाँस्दै हुनुहुन्छ, म सिरियस छु। रक्सी बोल्छ, बेविचार बोल्छ, अपुग बोल्छ, गोजी बोल्छ, रित्तो गोजी बोल्छ, फाटेको प्यान्ट पनि बोल्छ, फाटेको जुत्ता पनि बोल्छ, परिस्थिति बोल्छ, सबै कुरा बोल्छ। तर पवित्र तपाईँले सबै कुरा सुन्न सक्नुभयो, भयङ्कर ग्रेट तपाईँ। रक्सी बोलेको पनि सुन्नुभयो, परिस्थिति बोलेको पनि सुन्नुभयो, रित्तो भाँडा बोलेको पनि सुन्नुभयो। आज कतिजनाको जीवनमा नि गोजी बोलेको सुन्नुभयो होला, 100 रुपियाँ मात्रै रहेछ अब तेरोमा, अब यसलाई मजाले हाल, यो पनि छैन भने भरे कसरी फर्किन्छ, जोसाको बसले तल छोड्यो भने के हुन्छ होला। त्यो गोजी बोलेको तपाईँले सुन्नुभयो, छाता बिर्सेको सुन्नुभयो। सुन्नुहोस् है, नानीको आमाहरूले अलिक त्यो नानीलाई अलिक राम्रो कन्ट्रोल गरेर राख्नुहोस् पछाडि। सुन्नुहोस् है, अब फेरि नानीको आमाहरू भनेको नानीको बाउहरू कहाँ हेरेको, हेरेको। सुन्नुहोस् है, गोजी बोल्छ, परिस्थिति बोल्छ, समस्या बोल्छ है, गिङरिङ्ग भएको घर बोल्छ है। अहिले बिहा नहुनेहरूलाई पुरा बोल्दैछ। अहिले दुईजनालाई देखेर कतिजनालाई पोले पनि होला, प्रभु मेरो नम्बर कब आएगा, म त 33 34 35 36 42 38 पुगिसकेँ, अब उमेरहरू पुरै प्रभुलाई बताइसक्यो होला डेट अफ बर्थहरू। मलाई थाहा छ के के बोल्छ बोल्छ तपाईँको जीवनमा, त्यो बोलेर के पनि नाप्दैन, के गर्नु। तपाईँ सुन्ने त्यो व्यक्ति मात्रै त हो, तर तपाईँको स्ट्यान्डर्ड कहिले पनि चेन्ज भएन। आत्माको आवाज सुन्ने। हेलो, तपाईँ नि त्यो आवाजलाई सुन्नु जान्नुभयो, त्यो आवाजसँग तपाईँ फेमिलियर छ। तर किन चाहिँ तपाईँ पवित्र आत्माको आवाजसँग चाहिँ फेमिलियर छैन? किन चाहिँ पवित्र आत्माले बोलेको कुरा त तपाईँले सुन्नुहुन्न? किन चाहिँ आत्माको कुरा चाहिँ तपाईँले एउटै बोलेको कुरा पनि थाहा नपाएको? के चाहिँ छ समस्या? के चाहिँ हो? यत्रो वर्षमा आत्माले के बोल्दैछ भन्ने सुन्नै नसकेको। येशू ख्रीष्टले शक्तिशाली गवाई दिनुभयो। येशू ख्रीष्टले के भन्नुभयो? जस्तो म सुन्छु, जस्तो म सुन्छु, उहाँले जे भन्नुभयो म त्यो सुन्छु। उहाँले के भन्नुभयो? त्यस्तै म न्याय गर्छु। उहाँले जे भन्नुभयो त्यही कुरा गर्छु। आज के सुन्दै हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? सुन्नुहोस्, आज तपाईँको जीवनको नि कुरालाई म तपाईँलाई भन्न चाहन्छु। तपाईँको जीवनमा वान आफ्टर एनदर मिस्टेक किन आउँदैछ भने नि तपाईँले परिस्थितिको आवाजलाई सुन्दै हुनुहुन्छ, तपाईँले संसारिक आवाजलाई सुन्दै हुनुहुन्छ, तपाईँले भूतात्मकसँग आवाजलाई सुन्दै हुनुहुन्छ, तपाईँले व्यक्तिको आवाजलाई सुन्दै हुनुहुन्छ। तर यदि आज तपाईँले पवित्र आत्माको आवाजलाई सुन्ने भयो भने तपाईँको जीवनको हरेक कार्य नै परिवर्तन हुन्छ। करारा आमेन भन्नुहोस् बुझ्नेले। आमेन, आमेन। आत्माको आवाज सुन्ने मान्छे चाहिँ वृद्धिमा पुग्न सक्छ। आत्माको आवाज सुन्ने मान्छे चाहिँ गर्ने ठाउँमा आउँछ। अहिले कतिजनाको पनि के हुन्छ, यत्रो गाँठोमा यहाँनिर नि घुँडामा आयो भने के हुन्छ, पिलो जस्तो आयो भने के हुन्छ, ला के होला यो त क्यान्सर होइन कि? डक्टरले बायोप्सी मात्रै गर्यो भने आधी मरिहाल्छ त्यो मान्छे। किन भन्नुहोस् त, तपाईँले आवाज सुन्नुभयो नि त।
बायोप्सी गर भनेको। आज म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। अहिलेसम्म या अहिले यो हलभित्र पस्नुभन्दा अगाडि लास्ट आवाज तपाईँले के सुन्नुभयो? के सुन्नुभयो? के थियो तपाईँको लास्ट आवाज प्रभुले बोलेको? के थियो? कतिजनालाई प्रभुले यहाँ आएर सुत भने होला, त थाकेको छ सुत, राल चुवा बरु, हजुर सुत भन्ने आवाज सुन्नुभयो? कतिजनालाई अहिले नि प्रभु बोल्छ, अब ढिलो भयो टोइलेट जा, तब उठेर टोइलेट जान्छ। टोइलेटमा वास बेसिनको अगाडि कल खोलेर 5 मिनट उभि, तब त्यहाँ उभिन्छ। त्यहाँदेखि अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि त्यो कुदेर भातको लाइनमा अगाडि कुद, त्यो आत्माको आवाज पनि अहिले सुन्छ, कुदेर छिट्टो थालसम्म अगाडि जा, अरू पछाडि आइपुग्छ, त्यो छिट्टो उभिनुपर्छ। हजुर अहिले नि यो आत्माको आवाज तपाईँले फर्र सुन्छ, तर तपाईँलाई एउटा उदाहरण मात्रै दिएको। तर कहिले पवित्र आत्माले गर भनेको कार्यलाई पुरा गर्ने व्यक्ति बनिने कुरा बुझ्दै हुनुहुन्छ? म गहन कुरामा छु मेरो प्रियहरू, म त म्यासेज चाहिँ जस्ट सुरु मात्रै हुँदैछ। कहिले चाहिँ तपाईँले आत्माको कुरालाई सुन्ने व्यक्ति बनिने? कसरी सुन्नुपर्छ मैले जमानो प्रचार गरिसकेँ त्यो विषयमा, तर कहिले के तपाईँको हियरिङ डेभलप भइसक्यो? तपाईँले सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? कतिजनाले यिनीहरूले आत्माको आवाजलाई सुन्दै हुनुहुन्छ? हात उठाइदिनुहोस् त। म बुझ्छु हात नउठाउनेहरू चाहिँ नसुनेको नै हो भनेर। हजुर यति बेसी बहिरीहरू रहेछ। प्रभु यो बहिरोपनको जुवा भाँचोस्, यो बुझ पचाउने जुवा पनि भाँचोस्। किन प्रभुले बोलेको तपाईँले चिन्नु भएन? वचन तपाईँले कतिखेप बोलिसक्यो, सुनेन? हात नउठाउनेहरूले? हजुर यो वचन बुझेन तपाईँले कहिले पनि? प्रभु बोल्यो त वचनबाट। अन्त त्यो ठक ठक उफ्रिनेलाई चाहिँ उफ्रिन नदिनुहोस् त। मोटे मोटेलाई अहिले म हेरे सकिगयो, मोटेरै मेरो मात्रै त्यो कुरा। कतिले सुन्दै हुनुहुन्छ तपाईँ आवाजलाई? तपाईँले जुन दिन आत्माको आवाजलाई सुन्न थाल्नुहुन्छ नि, तपाईँले त्यही कुरालाई गर्ने व्यक्ति तपाईँ बनिन सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। कलसीको किताब 3 अध्यायको नि, अब तपाईँ नि मेरो जीवनको पालो छ। कलसीको किताब त्यसको 3 अध्यायको 23 अनि 24 पद, Colossians chapter 3 verses 23 to 24। सुन्नेहरूलाई अब है, अब सुन्दै हुनुहुन्छ भने सुन्नेहरूको लागि बोल्दैछु म्यासेज, अब नसुन्नेहरूको लागि त केही लागेन। प्रभुले पक्का अघि प्रार्थना गरेछु खोलिन्छ होला कान। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसहरूको होइन तर प्रभुको सेवा गरे जस्तै यो जानेर कि तिमीले आफ्नो उत्तराधिकारको इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु येशू ख्रीष्टको सेवा गरिरहेको छौ। तिमीले जे कुरा गर्छौ के गर? दिलो ज्यानले। सुन्नुहोस् है, आज नि तपाईँको जीवनमा तपाईँलाई जुन कुरा प्रभुले गर भन्दै हुनुहुन्छ, जुन कुरा त तपाईँलाई नि अगाडि प्रोत्साहन गर्दैछ, जुन कुरा नै प्रभुले पुस गर्दैछ, या जुन कुरा तपाईँलाई दर्शनदेखि बोल्दैछ, अगमबानीदेखि बोल्दैछ, या प्रभुको छोराछोरीहरू पठाइकन प्रभु बोल्दै हुनुहुन्छ, के प्रश्न चाहिँ यो छ कि तपाईँले त्यो कुरालाई दिलो ज्यानले गर्दै हुनुहुन्छ? हजुर, दिलो ज्यानले गर्दै हुनुहुन्छ? 23 पद लगाइदियो त भाइ, 23 पद, 24, 23 ठिकै छ, ठिकै छ, होइन 23 ठिकै छ, होइन हौ 22 आयो, 23 ठिकै छ। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। कुरा बुझ्नुभयो? सिम्पल छ, यसलाई एक्सप्लेन पनि गर्नु पर्दैन। हामी दिलो ज्यानले नि के गर्छौँ भन्नुहोस् त? तपाईँलाई लभ गर्यो भने दिलो ज्यानले गर्नुहुन्छ, तपाईँले केही कुरा पाउनु छ भने दिलो ज्यानले गर्नुहुन्छ, तर त्यहाँनिर केही पनि नपाउला जस्तो देख्यो भने तपाईँले दिलो ज्यानले गर्छ? हजुर, के पनि गर्नुहुन्न। सुन्नुहोस्, 23 पदलाई पढेँ। 24 पदले के भन्छ? के भनेको छ? 24 पद, यो जानेर कि तिमीले आफ्नो उत्तराधिकारको इनामको रूपमा पाउनेछौ। तपाईँले गरेको कुराको चाहिँ इनाम छ नि त मेरो प्रियहरू, गर्ने कुराको इनाम छ। यो जेनेरेसनले कुरा बुझ्नुपर्ने कुरा छ नि, जुन कुरा प्रभुको नाउँमा प्रभुको निम्ति गर्नुहुन्छ, दिलो ज्यानले गर्नुहोस्, फ्रीमा होइन, प्रभुले तपाईँलाई त्यसको रिवार्ड दिनुहुन्छ। यति बुझ्यो भने त नि यो संसार नि आज राति नै परिवर्तन हुन्छ। यति नै बुझ्यो नि यो संसार आज राति परिवर्तन हुन्छ। किन याद छ? तपाईँ दिलो ज्यानले गर्नुभयो नि, दिलो ज्यानले प्रचार गर्नुभयो, दिलो ज्यानले रोगीलाई प्रार्थना गर्नुभयो, दिलो ज्यानले नि जिम्मा दिएको कुरालाई पुरा गर्नुभयो। हजुर, काम चलाऊ। म त सेवक हुँ अनि मिनिस्ट्रीमा देख्छु सबै काम चलाऊ। अहिले बढाल भन्यो भने काम चलाऊ, ए कुच्चो यता यसो। कोही कोही बेला म हाम्रो सिँढी बढाले गरेर देख्छु, सबैजना त्यस्तो छैन र एक दुईजनाको झाडुको नि यदि म कुच्चो भएमा देखाइन्थेँ। दिलो ज्यानले गरेको सिँढी बढालेको दिलो ज्यानले देखाइन्छु ल म तपाईँलाई। यो त अब कुच्चो त होइन, यसो कुच्चोले यसरी बढाल्छ कि यसो? हजुर हजुर, दिलो ज्यानले गरेको देख्नुभयो? देखाइदिए दिलो ज्यानले गर्नेहरूको। त्यो नि काम गर्दाखेरि चिन्छ यसले गरेको र यसले नि जस्तो एक्टिङ मात्र गरेको भनेर। सुन्नुहोस्, तपाईँको जीवनको भागमा तपाईँलाई मिनिस्ट्रीमा परेको भाग, तपाईँको जीवनमा बुलाहटको भागमा के तपाईँले दिलो ज्यानले कार्य गर्दै हुनुहुन्छ? तपाईँको जीवनमा प्रभुले बोलेको कुरालाई दिलो ज्यानले गर्दै हुनुहुन्छ? यदि संसारको काम त तपाईँले दिलो ज्यानले गर्नुहुन्न भनेदेखिलाई ख्रिस्टको कुराको स्ट्यान्डर्ड नै छैन तपाईँको निम्ति, स्ट्यान्डर्ड नै छैन। किन तपाईँले दिलो ज्यानले गर्न सक्नुहुन्न? मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवनमा नि एउटा स्ट्यान्डर्ड बन्नुपर्छ। किन चाहिँ प्रभुको राज्य आएन? आज म त्यो कुरा बोल्न सक्छु, तर नि त्यो राज्य नआएको रिजन चाहिँ हो स्ट्यान्डर्ड नै छैन। काम गर्नेको नि स्ट्यान्डर्ड नै छैन। स्ट्यान्डर्ड चाहिँ के हो याद छ? चली। कोही कोही बेला नि म गाडी धोएकोलाई हेर्छु, म दुईवटा मान्छेलाई देख्छु गाडी धुनेहरू। कोही आउँछ यसो, हाम्रो तल पानी छ, सजिलो छ, ब्याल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 ्या पानी हाल्यो, पानीले भिजाउँछ मात्रै गाडी सट्टै राख्यो, पुस्नु पनि छैन, साबुन दल्नु पनि छैन, उयो गर्नु पनि छैन है। के भने बाहिर खोल पुछ्यो भने भित्र कार्पेटको धुलो झार्नु पनि छैन। हामी यहाँ बिचरा हाम्रो ड्राइभर भाइहरूलाई मात्रै होइन, सबैको कथा भनेको, तपाईँ पनि हो त्यस्तै मान्छे। यहाँ त उदाहरण मात्रै दिएको घरको मैले। अनि के गर्यो? त्यसो गर्यो, यसो चाहिँ मेलेलेले गर्यो, सक्यो सक्यो। किन भन्नुहोस्, स्ट्यान्डर्डै छैन नि त, यहाँ लागेन, कामको स्ट्यान्डर्ड छैन। अझ तपाईँले घरमा भाँडा धुँदैछ भने स्ट्यान्डर्ड छ तपाईँको? भाँडा धोएर राख्दै हुनुहुन्छ, पुछेर राख्दै हुनुहुन्छ, धोएर तिनीहरू राख्दै हुनुहुन्छ, सिङ्कमा नै माथि थ्याक्ल्याक्कै भाइ धुइदिएँ मैले, थन्काउनु भयो छोरीहरू छोराहरू, को स्ट्यान्डर्ड? यदि तपाईँले नि एउटा कुरालाई एक्सलेन्ट तरिकामा गर्ने तपाईँको स्ट्यान्डर्ड हो भनेदेखिलाई नि तपाईँले ख्रिस्टको कार्यलाई नि एक्सलेन्ट वेमा तपाईँले गर्न सक्थ्यो। आमेन, आमेन, आमेन। अहिले यो चेयर मिलाउन लगायो भने मलाई थाहा छ, यो चेयर नि बोक्दैन, घिसाएर लगेर जान्छ, बोक्दैन, थाक लाग्छ, त्यसले यसो गरेर घिसाइन्छ क्या। यहाँ मिलाउँदा के गर्छ? टङलङ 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 टङलङ। अनि यसको मुनि चाहिँ मेरो रुम छ नि, 1 2 3 4 म सब गन्ती गरिरहेको हुन्छु। किन यहाँ छ यो टङलङ टङलङ राखेकोले? तर यसलाई हल्का पनि राख्नु सक्छ सक्दैन भन्नुहोस् त? स्ट्यान्डर्ड गरिने काम त, तर स्ट्यान्डर्ड थिएन। सुन्नुहोस्, यी जो हाम्रो हलको नै कथा भन्छ, हाम्रोहरूको स्ट्यान्डर्ड छैन कामको। एसी चलिरहेको थियो, सबै गरेको थियो, हल बन्द गरेर सबैजना भात खानु हिँडेछ। यो एसी बत्तीको नि बिल तिर्नु पर्दैन नि त। अन्त के न केही रातिमा एउटा पास्टरलाई यहाँनिर देखाउन आएँ, एसीहरू चलिरहेको थियो। अनि मैले एकजनालाई भने, माथि एसीहरू चलिरहेको छ, हलको बत्ती बलिरहेछ।
कम्प्लेन गरेको होइन, तर स्ट्यान्डर्ड बताएको। किन गोजीबाट तिर्नु परेन नि, स्ट्यान्डर्ड नै छैन। यो रेडिमेड बनेर बसेको हो नि त, स्ट्यान्डर्डै छैन। त्यस्तो मान्छेले ख्रिस्टको काम चाहिँ कसरी स्ट्यान्डर्डलाई देख्न सक्छ? सुन्नुहोस् मेरो प्रियहरू, यो त मेरो घरको उदाहरण दिएँ, तर तपाईँको पनि सेम हो प्रब्लम चाहिँ। जुन दिन स्ट्यान्डर्डलाई तपाईँले बनाउन थाल्नुहुन्छ नि, मैले एक्सिलेन्ट वेमा गर्छु, उहाँको कुरालाई म पालन गर्छु, तपाईँको जीवनमा नि तपाईँ मूल्य तिर्नुको निम्ति तयारी हुन्छ। उहाँले जाऊ, उहाँले गर भनेको कुरा नि तपाईँलाई नि घरिघरि भनिरहनु पर्दैन, घरिघरि ठेलिरहनु पर्दैन, घरिघरि उत्साह दिन पर्दैन। तपाईँले निरन्तर त्यो कुरालाई गरि नै रहनुहुन्छ, निरन्तर गरि नै रहनुहुन्छ, निरन्तर गरि नै रहनुहुन्छ। आज तपाईँको हातमा के छ मेरो प्रियहरू? के छ तपाईँको हातमा? के तपाईँको जीवनमा प्रभुले दिएको हातमा दिएको कुरालाई तपाईँले चलाउँदै हुनुहुन्छ? तपाईँले त्यो कुरालाई के हातमा राख्नुभयो अल्छी मानेर? अब गहिरो कुराभित्र पस्दैछु। तपाईँको जीवनमा नि आजसम्म प्रभुले दिएको कुरालाई नि तपाईँको हातमा छ अरे, सपोज तपाईँको हातमा, अब म अलि भित्र छ भने तपाईँलाई कुरा बुझ्नु साह्रो पर्छ, अलिक सजिलो वेमा बुझाउँछु। तपाईँको हातमा आयो प्रभुले दिनुभएको कुरा, के तपाईँले चलाउँदै हुनुहुन्छ त्यो कुरालाई? अहिले मेरो हातमा अनि आइफोन छ, मैले चलाउँदैछु नि, म आफूलाई हेर्दैछु। यहाँनिर अहिले नि 681 जनाले हेरिरहेको छ, आमेन आमेन यस लेख्दैछ। तर यो आइफोन नि मैले चलाउँदै चलाइनँ, के युज यसको? यसो मैले सिमै हालिनँ, रिचार्ज गरिनँ, यसलाई मैले अनै गरिनँ, अनि मैले यसलाई नि आइफोन किनेको डब्बाभित्र नै राखेँ। न यो डब्बाभित्र यो आइफोन 17 प्रो म्याक्स हो, लेटेस्ट, मैले डब्बाको डब्बामा राखेँ, के फाइदा? एन्जल हाँस्दैछ, एन्जलको पनि त्यही हो नि त, प्रो हो उसको चाहिँ, मेरो चाहिँ म्याक्स हो फेरि, उसको चाहिँ प्रो मात्रै हो। अब जिबी भन्नु पर्दैन होला। सुन्नुहोस्, यो डब्बाबाट नि बाहिर निकाल्नुपर्छ। यसको आइफोनको माथिको सिल हुन्छ, च्यात्नु पर्यो, दुईपट्टि हुन्छ। बाहिर निकालेर नि यसलाई नि खोलमा राखेर अन नगरिकन देखाउनु नाङ्गै। हजुर, कतिजनाले अहिले नि बाहिरको खोल पनि लगाउँछ नि 17को, तर कतिजना लगाएकोलाई राम्रै हो, तर आइफोन त तपाईँको 17 होइन फेरि, मेरो चाहिँ हो नि देखाएको। यी को त झुकिन्छ फेरि, झुकाउनेमा च्याम्पियन हुन्छ। 17 प्रो म्याक्सको खोल लगाएर नि 17 प्रो म्याक्स हुँदैन जवानहरू। तपाईँको इच्छा चाहिँ होला नि, नराम्रो होइन, तर स्ट्यान्डर्ड चेन्ज गर्नुहोस्। खोल चेन्ज गर्दा हुँदैन। संसारमा त खोल चेन्ज गरेर झुकाउनु सक्छ, तर येशू ख्रीष्टमा चाहिँ सक्दैन मेरो प्रियहरू। तपाईँ संसारको खोल चेन्ज गर्ने बानी भएकोले गर्दा घरिघरि नि आत्मिक समयमा तपाईँले खोल चेन्ज गर्छ। हजुर, 13 प्रो म्याक्स छ नि, एकैचोटि 17 प्रो म्याक्सको खोल लगाएर नि हुनु खोज्छ, अन्त कहाँ हुन्छ? हुँदैन। प्रोसेसर नि ढिलो छ त्यसको, त्यसको क्यामेरा कमजोर छ, त्यसको ब्याट्री लाइफ कमजोर छ, यसको छैन। मेरो प्रियहरू नि, तपाईँको जीवनमा नि तपाईँ अगाडि बढ्नु सक्नुपर्ने हुन्छ। कुरा बुझ्नु भयो? अब खोल लगाउनेहरू मसँग नरिसाउनुहोस् है, मैले उदाहरण दिएको। खोल लगाउनुहोस्, तपाईँको पैसा हो, तपाईँको हो, मलाई केही लडाइँ छैन यसको फेरि, तर मैले उदाहरण दिनु चाहेको, आत्मिक उदाहरणको लागि बोल्दैछु। हामीले नि आत्मिक खोल लगाएर हुँदैन धार्मिकताको, तर त्यो कुरा गर्ने व्यक्ति बनिनुपर्छ मेरो प्रियहरू। कराएर आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। बाइबलले नि मिठो कुरा भन्छ। हितोपदेश 19:10 यसरी भन्छ। बाइबल हेर्नुहोस् है, ए हितोपदेश होइन, उपदेशक, उपदेशक 9:10, यो पछाडि लगाइदिनुहोस् न। उपदेशक 9:10, यस्तो मिठो कुरा छ यहाँ हेर्नुहोस् न, मलाई मनपर्छ यो भर्स। तिम्रो हातमा जे छ, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। अब कुरा बुझ्नु भएन होला, यहाँ राम्रो हेर्नुहोस्। तिम्रो हातमा जे छ हजुर हजुर, तपाईँले प्लिज यहाँ हेर्नुहोस् न, तपाईँको भेटेन होला कतिजनाले उपदेशक, छोडिदिनुहोस् आज। यहाँ हेर्नुहोस्, भरे गएर घरमा खोज्नुहोस् मजाले। तिम्रो हातमा जे छ के गर? हजुर, जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, पुरा शक्तिले। प्रभु बोली भने गर्छु, अगुवाई भए पनि गर्छु। हाउडेहरू त्यो होइन। बाइबलले यो भनेको छ, जुन काम प्रभुले दिनुभयो जिम्मा, बाइबलले के भनेको छ? हल्का प्रकारले अल्छी मान्दै हाई काट्दै होइन, पुरा शक्तिले गर। पुरा शक्तिले भन्ने कुरा बुझ्नुहुन्छ? हजुर, एक दिन म एउटा यो कथा बुझाउँछु, मैले भनिबस्छु यो उदाहरण। एक दिन म नर्थमा गएको थिएँ, त्यति बेला नि यो नर्थ नि को बाटो नि माथि फाटकदेखि त्यहाँनिर त्यो नयाँ बाटो कटिङ हुँदै थियो। अनि त्यति बेला मेरो अल्टो थियो, सानो गाडी। अनि म गएँ, अनि मैले चारजना केटाहरूलाई लगेर गएको थिएँ। अनि म आफै ड्राइभिङ गरेर गएको। हिलो रहेछ यतिको, अब यतिको हिलोमा त अल्टो त चुल्लुमा डुब्छ। अब जसरी निक्लिनुपर्छ, म गान्तोक आउनै पर्छ। म बोलेर फर्केको। अनि मैले केटालाई भने, केटा हो अब के गर, जुत्ताहरू खोल, प्यान्टमाथि सार, रेडी बस, बौलामाथि सुटकाएर रेडी बस। मैले यसो भन्दैछु त्यहाँनिर, अब त्यो हिलोमा पस्नुभन्दा अगाडि रेडी बस, किनभने जसै म यहाँनिर स्पिड जान्छु रोकिन्छ, तिमीहरू फतक पुतुक झर हिलोभित्र पसेनु हुन्छ, तिमीले ठेला गाडीलाई, गाडी चाहिँ ठेलेर निक्लिनुपर्छ, तब मात्रै हामी गान्तोक पुग्छौँ। तिनजनाले ल, चारैजनाले ल त भनेको थियो, अब म पाँचजना कुदाउने। अन्त गाडी चाहिँ अब म त केटाहरूले माने सम्झिरहेको छु नि, म कहाँ डाउट, खोलिस् जुत्ता लेस खोलिस् सोध्ने त कहाँ फुर्सद छ त। मेरो पाला मा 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 गरेर एक नम्बर लगाएर लगेर गएको ओर फर्स्टमा एस्केलेटर जा ना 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 गर्दै। अब गाडी कुदाउनेलाई याद भयो कस्तो हुन्छ नि, किनभने साइलेन्सरमा हिलो पस्यो भने गाडी कुद्दैन, किनभने त्यो धुवाले नि हिलोलाई ठेल्नुपर्छ बाहिर। एकदम फुल रेस गर्दैछु, गाडी नि साँप जस्तो यस्तो यस्तो गरेर नि निक्लिँदैछ गाडी, यसो यसरी मातेको मान्छे यस्तो भएर। तर गाडी यसो काट्दै हेर्दैछु, हल्का हाम्रो केटा त यसो सुक्खामै हिँड्दैछ फेरि डाँडामा। छक्कै म त सम्झिँदैछु त्यो साँप जस्तो काम्दै गरेको गाडी चाहिँ हाम्रो केटाले पछाडि झरेर ठेलेर पनि निक्लेको होला सम्झिँदैछु म त। केटा त सुक्खा यसो यसो गरेर जाँदैछ। त्यहाँदेखि त मलाई त झनक्क हाँस उठ्यो नि फेरि हिलो क्रस गरेर त। एक मनले त यसलाई छोडिदिन्छु जस्तो पनि लाग्यो। अन्त गाडी रोकेर भने, ओइ के गरेको तैँले भने मैले, के गरेको तैँले? म त सम्झेको थिएँ तिमीलाई त तल झरेर ठेले पो होला, गाडी निकाले। उसको आन्सर मलाई, दा मलाई यस्तो भयो कि मनमा मैले ठेलेँ भने नि यो गाडी निक्लिँदैन भनेर चाहिँ म चाहिँ पारी पारी आएको अरे। अनि मैले भने मेरो मनमा चाहिँ तँलाई छोडौँ जस्तो लागेको छ, के गरौँ भन् त भने मेरो मलाई। कुरा बुझ्नुभयो? सुन्नुहोस्, आफै ट्राभल गर्छ त्यो गाडीमा, म त कुदाउने व्यक्ति मात्रै हो नि त, तर त्यो गाडीमा त गान्तोक त ऊ पनि आएको हो नि त, उसको पनि त्यति नै छ नि त बल। तर के बुझ्छ मान्छेले भन्नुहोस् त, ए अर्को गाडी हो कुदाएर भइहाल्छ, म त हिलोमा बुझ्दिनँ, जुत्ता बिगार्दिनँ। पुरा बल होइन, बल थियो तर चलाउने बेला नै बल चलाएन। युजलेस, युजलेस त्यो बल, युजलेस त्यो आइडिया, युजलेस त्यो मान्छे। मेरो प्रियहरू, अब युजफुल बनिनुपर्छ। युजलेस गफ हाँकेर हुँदैन, युजलेस आइडिया बोलेर हुँदैन। तपाईँको जीवन पनि तपाईँलाई प्रभुले जुन कुरा भनेको छ नि, बाइबलले के भनेको छ, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर। कतिजनाले मिनिस्ट्री पुरा शक्तिले गर्दै हुनुहुन्छ, पुरा शक्तिले, बुद्धि लगाएर होइन, पुरा शक्तिले, फुल एफर्ट। हजुर, फुल एफर्ट कतिजना लाउँदै हुनुहुन्छ? तपाईँ लाउनेहरूलाई प्रभुले धेरै आशिष दिउन्, नलाउनेहरू सिक्नुहोस्, फुल एफर्ट लाउनु पर्ने रहेछ, डुलेर हुँदैन रहेछ भनेर। सुन्नुहोस्, यहाँनिर नि बाइबल के भन्छ भन्नुहोस् त, किनभने चियानमा, राम्रो कुरा बुझ्नुहोस् है, किनभने चियानमा जहाँ तिमी जान्छौ, तिमी चियानमा हेर्नु जान्छौ भनेको होइन है, तिमी एक दिन चियानमा जान्छौ भनेको ट्रुथ। एक दिन तिमी सिजिम हुन्छ भनेको, तामाङमा चाहिँ मर्छ भनेको। हजुर, तिमी एक दिन मर्छौ। ट्रुथ चाहिँ के हो? डुल्वा भए पनि, ह्यान्डसम भए तापनि, सफे भए तापनि, अल्छे भए तापनि, गर्ने भए तापनि फाइनली चाहिँ मान्छे के गर्छ? हजुर, हजुर, डाइटिङमा बस्ने भए पनि, सिक्स प्याक एक्सर्साइज गर्नेहरू है, डिटक गराउनेहरू रात दिन सबै जान्छ, सबै नै भ्याल्तेदेखि लिएर सिकुटीदेखि लिएर नानीदेखि लिएर बुढेसकाल भन्ने सबै नै मर्छ। ट्रुथ, ट्रुथ यो के भन्छ? चियानमा तिमी के गर्छौ? जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, त्यहाँ केही गर्नु पर्दैन, त्यहाँ त गर्छु भने चान्सै छैन। किन याद छ? लुसिफर दूतलाई पठाएर लगेर जान्छ नि त अधोलोकमा तपाईँलाई सताउनु लागि। त्यहाँ के गर्ने भने त्यसले गर्छ नि तपाईँलाई जे गर्नुपर्छ। न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। त्यहाँ प्लान पनि छैन, बुद्धि पनि छैन, केही गर्छु आइडिया चाहिँ के पनि छैन। अहिले त छ नि हौ नमर्नेहरू, कुरा बुझ्दछ जवानहरू। म्यासेज त रिस उठ्दो बोलेको जस्तो हुन्छ, तर राम्रै बोलेको डियर मैले, मेरो शैली मात्रै त्यस्तो। मेरो बुढियाले कोही बेला कस्तो रिस उठ्दो बोलेको भन्छ, होइन नि मेरो शैली मात्रै त्यस्तो हो। म हाँस्दैछु नि, देख्नुभयो, मेरो शैली मात्रै त्यस्तो हो डियर। च्यानमा के हुँदैन छोरी? च्यानमा के हुँदैन? हजुर, के हुन्छ च्यानमा? न योजना गर्ने प्लान, म यो गर्छु, म त्यो गर्छु, म प्रभुको लागि यो गर्छु, यो दिन म यो गर्छु। च्यानमा के पनि छैन। न ज्ञान, कोही त सक्यो, न ज्ञान, यो गर्ने बुद्धि, योजना बनाउने, पुरा गर्ने, न बुद्धि नै हुन्छ, के हुँदैन, सक्यो। कोमामा गएको मान्छेलाई हेर्नुहोस् कि त्यस्तै नै हो, सिधा भाषामा भन्दै, त्यो भन्दा पनि सिधा भाषामा भन्छ, सुतेको मान्छेलाई हेर्नुहोस् त्यस्तै नै हो। ऊ यहाँ हेर्नुहोस् त मेरो, यहाँ हेर्नुहोस्, यस्तै भनेको। यसले टोक्छ अब? अहिले टोक्दैन, यसले भुक्दैन अहिले, तर भुक्ने आले खासमा हो, टोक्ने हो यो। तर जब सुते नि सबै कुरा सकियो, सटडाउन भएको छ अहिले। अहिले नि विश्वासीहरू यस्तै भएको छ, यी पुरा क्षमताको साथमा सुतिरहेछ। योग्यता थियो, अनोइन्टिङ थियो, जिम्मा थियो, तर सुतिदियो नि त यसरी। ज्याकलाई जुम गरिदेऊ दियो भाइ, इधर दिखाओ भैया, बडा दिखाओ जुम करके, छिटो न हौ, के साह्रो ढिलो। यहाँ आइज न, पछाडि बसेर कहाँ खिच्नु सक्छ? ढाडबाट नखिच्न, अगाडिबाट आइज। अनुहार देखाइदियो, अनुहार उठाए यसले नि त सुतेकोलाई, नउठाइकन खित खित, अब बुझाउँछु म। ऊ उठेछ पो, तर पनि सुत्यो, देख्नुभयो? ऊ सुत्यो। यस्तै हो, अहिले मैले उठाएँ, कतिजना सुत्यो फेरि। भुक्ने क्षमता थियो, टोक्ने क्षमता थियो, कुद्ने क्षमता थियो, बल थियो, सबै कुरा थियो, तर त्यो बललाई नि युटिलाइज गरेन, सुत्ने फैसला गर्यो। सुन्नु सर, सुत्ने फैसला गर्यो भने खतरा कुरा हो, तपाईँको सबै कुरा मर्न सक्छ। Thank you भाइ। तर तपाईँको जीवन चाहिँ नि तपाईँको हातमा जे छ त्यो कुरालाई चलाउन सक्नुपर्छ। हातमा हुनेले नि एकजना व्यक्तिले शक्तिशाली रीतिले नि पाएको कुरालाई चाल पाइकन चलाउन सके। को थियो भने चाहिँ नि मोजेस हो। मोसा, मोसा तेरो हातमा के छ भने परमेश्वरले सोध्नुभयो, के भन्यो? गोठालाको लट्ठी फ्याँक्दे, फ्याँकिदियो, साँप भयो, तर्स्यो नि। सुन्नुहोस्, यहाँनिर एउटा कुरालाई बताउन चाहन्छु। उसको हातमा जे थियो नि, मोसाको हातमा, परमेश्वरले उसको हातमा भएको जे कुरालाई नि शक्तिशाली रीतिले चलाउन सक्नुहुन्थ्यो। अनि उहाँले के भन्दैछ, फ्याँक्दे भन्दा नि मोसालाई थाहा थिएन अब यो साँप हुन्छ भनेर, तर कसलाई याद थियो? याद छ? परमेश्वरलाई थाहा थियो यसलाई म साँप बनाउँछु भनिकन। तर परमेश्वरले चाहेको भए नि त्यसलाई नि ठुलो गाडी पनि बनाउन सक्नुहुन्थ्यो, ठुलो उँट पनि बनाउन सक्नुहुन्थ्यो, हात्ती पनि बनाउन सक्नुहुन्थ्यो। तर उहाँलाई चाहनुभयो म यसलाई साँप नै बनाउँछु।
जुन चाहिँ कुरा नि सुन्नुहोस्, आज मेरो हातमा भएको कुरा चाहिँ नि आश्चर्य कर्म हुनसक्छ मैले चलाउन थालेँ भने। आज मेरो हातमा भएको कुरालाई नि मैले नि त्यसलाई रिलिज गर्नु थालेँ भने नि जे पनि हुनसक्छ। बुझ्नेले आमेन भन्नुहोस्, नमान्ने मान्छेले घरमा गएर सोचोस् मजाले के भनेको यो कालेले भनेर। आज तपाईँले रिलिज गर्नु जाने भने नि, तपाईँको हातमा नि चलाउनु थाल्यो भने नि परमेश्वरले जे काम पनि गर्न सक्नुहुन्छ। आमेन, आमेन। होइन भान्जी, प्रभुले सक्नुहुन्छ? सक्छ, भान्जीले भन्दैछ सक्छ भनिकन डेफिनेटली उहाँले सक्नुहुन्छ। प्रस्थानको किताब 4 अध्यायको 2 पद, परमप्रभुले तिनलाई भन्नुभयो तेरो हातमा के छ? तिनले भन्यो लट्ठी। फ्याँक भन्यो। 3 पदमा यो मान्छेले फ्याँकेको छ अनि त्यो मान्छे त्यो के भयो? साँपमा परिवर्तन भयो। सुन्नुहोस् है, मेरोमा समय छैन, म परपर जाँदैछु। त्यो साँपमा परिवर्तन हुँदैछ। हातको लट्ठीलाई नि के छ फ्याँक भन्दाखेरि नि तुरुन्तै मान्ने बित्तिकै नि केही कुरा हुन लागेको छ, केही कुरा बदल्न लागेको छ। यदि आज तपाईँको हातमा जे छ, तपाईँले यत्रो वर्ष समात्नु भयो, तर तपाईँलाई एउटा कडा जिनिस जस्तो मात्र लागिरहेको छ, तर आज तपाईँले चलाउनु भयो भने नि परमेश्वरले त्यही कुरालाई नि अचम्म रीतिले चलाउन सक्नुहुन्छ। तपाईँको ज्ञान, तपाईँको बुद्धि, तपाईँको अभिषेक, तपाईँलाई दिएको सम्पूर्ण कुरा नि आज तपाईँलाई केही जस्तो पनि लागेको होइन होला, तर तपाईँले भन्नुहुन्छ प्रभु म तपाईँको महिमाको निम्ति म दिलो ज्यानले यो कुरा चलाउँछु भन्ने बित्तिकै नि आश्चर्य कर्म जन्मन सुरु हुन्छ। करार आमेन भन्नुहोस् न। किन याद छ? तपाईँले नि त्यो कुरालाई गर्ने ठाउँमा आइपुग्नु भयो, तपाईँले नि त्यो कुरालाई चलाउने ठाउँमा आइपुग्नु भयो। जसै तपाईँ त्यो ठाउँमा आउने बित्तिकै तपाईँ नि माने नि। सुन्नुहोस् है, अब म अस्तिको हप्ता मैले तपाईँलाई भन्दै थिएँ यसको अर्को डाइमेन्सन, अब डाइमेन्सन सिफ्ट हुँदैछ। राम्रो सुन्नुहोस्, डाइमेन्सन सिफ्ट हुँदैछ। अब चलाउने ठाउँमा चाहिँ तपाईँ आइपुग्नुपर्छ। तपाईँले जसै छोड्नुहुन्छ नि तपाईँको हातमा छैन, परमेश्वरको हातमा आयो। अब तपाईँको कुरा चाहिँ जुन दिन परमेश्वरको हातमा आउँछ, उहाँले त्यसलाई नै बदलाउन सक्नुहुन्छ। आमेन, आमेन, आमेन। तपाईँले नसोचेको, तपाईँले नचिताएको कुराहरू नि देखा पर्न थाल्छ। चर्च नसोचेको नचिताएको कुरा नि त्यति बेला देखा पर्छ जब तपाईँले काम गर्न निम्ति तयारी हुन्छ। तर त्यो घोषणा गरेर हुँदैन। आँखाले नदेखेको, कानले नसुनेको, हृदयमा मान्छेको मनमा नपसेको हुँदैन नि, हुँदै हुँदैन, हुँदै हुँदैन। जबसम्म तपाईँले नि त्यो कुरालाई चलाउन थाल्नुहुन्न। त्यो चलाउने बित्तिकै एउटा ठुलो सिफ्टिङ सुरु हुन्छ, बदलाव देखा पर्छ। त्यो चलाउने बित्तिकै तपाईँले नसोचेको कुरा देखा पर्न थाल्छ। त्यो चलाउने बित्तिकै परमेश्वरको शक्ति प्रकट हुन थाल्छ। लट्ठीमा नि परमेश्वरले आफ्नो शक्तिलाई प्रकट गर्न थाल्नुभयो। राम्रो सुन बुझ्नुहोस्, लट्ठीमा नि शक्तिलाई प्रकट गर्नुभयो। लट्ठी नि जीवित भयो, अब साँप बनेर जीवित हुँदैछ। 4:3 पद पढ्दैछु। परमेश्वरले के भन्छ? पुच्छर समात्दा फेरि समात्दा फेरि लट्ठी, लट्ठीमा परिवर्तनमा साँप चाहिँ। सुन्नुहोस्, फेरि मोसाको हातमा आउँदै गर्दा के हुँदैछ? फेरि उसैको हुँदैछ। तर जसै परमेश्वरको हातमा चल्दैछ के हुँदैछ? अब आश्चर्य कर्म गर्ने साधन बनिँदैछ। तपाईँले पाएको कुरा आज किन आश्चर्य कर्ममा परिवर्तन भएन? तपाईँले पाएको कुरा किन चाहिँ शक्तिमा परिवर्तन भएन? किन तपाईँले चलाउनु भएन त्यो कुरालाई? यदि तपाईँले फैसला गर्नुहुन्छ आजको साँझ म त्यो कुरालाई चलाउँछु, तपाईँले फैसला गर्नुहुन्छ आजको साँझ यो कुरा चाहिँ म एक्टिभेट गर्छु, तपाईँको जीवनमा शक्ति अनि सामर्थ्यको कुरा देखा पर्न थाल्छ। करार आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। दाउदलाई थाहा थियो मेरो प्रियहरू, दाउदलाई थाहा थियो, दाउदलाई थाहा थियो कि मैले दैत्यलाई लडाउनु हो भने मेरो हातको घोइत्रोलाई चलाउनु पर्छ। दाउदलाई थाहा थियो परमेश्वरले जुन कुरा उसको हातमा दिएको छ त्यही कुरा काफी छ भनिकन। दाउदलाई नि एक्स्ट्रा नि नयाँ तरवार चाहिएको थिएन। दाउदले भनेन म त परमेश्वर, यति बेला नि तपाईँले माइकल पठाइदिनुहोस्, माइकलको तरवार चाहिँ मेरो हातमा दिनुहोस्। परमेश्वरले नि गोलियतलाई मार्नलाई माइकल पठाउनै परेन। परमेश्वरले गोलियतलाई मार्नको निम्ति नि दाउदको हातमा भएको नि गोइत्रो नै काफी थियो। तपाईँले बुझ्दै हुनुहुन्छ?
तपाईँको हातमा नि के छ आज? के कुरा छ तपाईँले चलाउन थाल्नु भएको छ? के कुरा छ तपाईँको जीवनमा चाहिँ तपाईँले चलाउनु हुने? के कुरा छ तपाईँको जीवन चाहिँ आश्चर्य कर्म हुन दिने? दाउदले नि गोलियतलाई नि पहिलो सामुएलको 17 अध्यायमा आइपुगे। तपाईँले बाइबल नपढ्नेहरूको लागि भनिदिएको। 17 अध्यायको नि 39 पद हुनुपर्छ, 49 पद, भर्स 49 के भनेको छ? तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुइत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमै गाड्यो र घोप्टो परेर भुइँमा लट्यो। दाउदलाई थाहा थियो, मैले आज यो घुइत्रोलाई चलाएँ भने चाहिँ नि केही न केही नि देखा पर्छ। मैले यो घुइत्रोलाई हानी पठाएँ, मेरो ढुङ्गालाई चाहिँ मैले नि युज गरेँ भने यो कराउने गोलियत चाहिँ ढल्छ। तपाईँमा भएको कुरालाई चलाउँदै हुनुहुन्छ। तपाईँलाई आश्चर्य कर्म मनपर्छ होला, तपाईँलाई विजय मनपर्छ भनेदेखिलाई नि आज यो कुरा हो। प्रभुलाई चाहिँ यो मनपर्छ, तपाईँले नि पाएको कुरालाई चलाएको मनपर्छ। आमेन। अनि त्यति बेला चाहिँ तपाईँ अनि प्रभु मिलिकन चाहिँ आश्चर्य कर्म जन्मन थाल्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। यो मान्छेले हिर्कायो नि, पाक्टो पनि परेन, ढुङ्गा मिस पनि भएन, बाङ्गो पनि लागेन। बाइबल भन्छ निधारमा लाग्यो। त्यसो दाउदको हात सिस थियो भनेको होइन, दाउदले सिधा हिर्काउन जान्थ्यो, भयङ्कर प्र्याक्टिस गरेर गएको थियो, त्यो पनि होइन। परमेश्वरले नि अचम्मको कुरालाई गर्नुभयो। दाउदले हिर्काउनु मात्रै पर्थ्यो, सायद ढुङ्गा बाङ्गो गएको थियो होला, तर परमेश्वरले नि सिधा लगेर जाँदैछ, ढुङ्गा बिस्तारै गएको थियो होला, शक्ति आउँदैछ, स्पिड बुलेट जस्तै फक्क गाड्यो, उक्लुकै भयो। किन याद छ? दाउदले भएको हातमा भएको कुरालाई चलाउन थाल्यो। हातभरि भइसक्यो तर तपाईँ माग्नु नै छोडेको छैन। हातभरि भइसक्यो तपाईँ माग्नु नै छोडेको छैन। आज हातमा भएको कुरालाई चलाउनुहोस् पहिला, प्रभुको महिमाका कुराहरू देखा पर्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। तपाईँले हातमा भएको कुरालाई चलाउन थाल्नुहोस् न, शक्तिको कुराहरू देखा पर्न थाल्छ। तपाईँले हातमा भएको कुरा चलाउन थाल्नुहोस् न, आश्चर्यकर्मको कुराहरू जन्मन थाल्छ। सारपतको विधवालाई के गर्दैछ? एलियाले यो कुरा भन्छ, तिम्रोमा के छ? अलिकति पिठो, अलिकति तेल छ, चलाउ न त्यसलाई, फुलोरो बनाऊ त। उसले नि विदाउट डाउट फुलोरो बनाए। अनि परमेश्वर जनले के भनेको थियो भन्नुहोस् त? खडेरी नटलिन्जेलसम्म तिम्रो खानेकुराको अभाव हुँदैन। बचाउने कुरा चाहिँ नि उसैको हातमा थियो, बचाउने कुरा चाहिँ उसैको हातमा थियो। सुन्नुहोस्, यो सिटी ट्रान्सफर्मेसन चाहिँ त्यति बेला हुन्छ। यो बचाउने कुरा चाहिँ नि आज ख्रिस्टको हातमा होइन। यो जातिलाई बचाउने कुरा चाहिँ ख्रिस्टको हातमा छैन। यो जातिलाई बचाउने कुरा चाहिँ तपाईँ नि मेरो हातमा ख्रिस्टले दिनु सक्नुभएको छ। ख्रिस्टले तपाईँ मलाई दिएको छ। कतिजनाले कुरा बुझेन आज? बुझ्दै हुनुहुन्छ? तपाईँ मसित हुनुहुन्छ? बाल्कनीकोहरू मैसित हुनुहुन्छ? हजुर, धन्यवाद। र कुनाको छोराछोरीहरू तिनजना मैसँग रहेछ। गुड। ल राम्रो सुन्नुहोस् है, ख्रिस्टले नि यो सहरहरूलाई बचाउने जिम्मा चाहिँ नि प्रभुले हाम्रो हातमा दिनुभएको छ, मलाई दिएको हो। प्रभुलाई नबोलाउनुहोस्, प्रभु आएर काम गरिदिनुहोस्, फल्ना दूतलाई पठाइदिनुहोस्, होइन हौ। तपाईँ पुग्नुपर्छ, तपाईँ बोल्नुपर्छ, तपाईँले गर्नुपर्छ नि। तपाईँले बोलेको शब्दमा जीवन उहाँले दिनुहुन्छ। तपाईँले गरेको परिश्रममा उहाँले आश्चर्य कर्मलाई गर्नुहुन्छ। तपाईँले बोलेको वचन बोल्नुको निम्ति उभिनुहुन्छ, प्रकाश उहाँले दिनुहुन्छ। तपाईँ उभिनुहुन्छ, आश्चर्य कर्म उहाँले गर्नुहुन्छ। तपाईँको काम चाहिँ रोगीमाथि प्रार्थना गर्नु मात्रै हो। तपाईँको काम चाहिँ जीवनलाई बोल्नु मात्रै हो। जीवन उहाँले ल्याउनुहुन्छ। आमेन, आमेन, आमेन। त्यति बेला बदलावको कुराहरू हामी देख्न थाल्छौँ। करार आमेन भन्नुहोस् न। आज तपाईँले देख्नु हो भने तपाईँले चलाउन सुरु गर्नुपर्छ। तपाईँले चलाउन सुरु गर्नु भएन भने कहिले पनि देखा पर्दैन। मलाई खुब मनपर्छ त्यो चाहिँ के हो भन्नुहोस् त, जब येशू ख्रीष्टको हातमा नि कसैले नि 5वटा रोटी र 2टा माछा ल्याएर दिनुभयो। म योनाको 6 अध्यायको 9 पदमा आइपुगेँ। अब म सक्छु, किनभने अर्को हप्तामा यसको अर्को भागलाई भन्छु, किन निकै लामो छ, अलरेडी 7:30 भइसकेछ। योना 6 अध्यायको 9 पद यहाँनिर यस्तै लेखेको छ, वा त्यहाँ यहाँ एकजना ठिटो छ जोसँग जौको 5वटा रोटी र 2टा माछा छन्, तर यति धेरैको निम्ति यतिले के पुग्ला र?
10 अनि 11 यसरी भन्छ, येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लगाऊ। त्यहाँ धेरै घाँस भएको चौर थियो, प्राय 5000 पुरुष त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो। त्यसै गरी त्यो माछा पनि बाँडिदिनु भयो र तिनीहरूले चाहे जति खाए। र हामीलाई याद छ 12 डालो पछाडि उब्रेको छ। किन भन्नुहोस् त, त्यो कुरा नि कसैले नि आफ्नो भएको कुरा नि दिने फैसला गर्दैछ। राम्रो सुन्नुहोस् है, दिने फैसला गर्दैछ। त्यो नानीले नै आफ्नो टिफिन दिने फैसला गर्दैछ। अनि दिने बित्तिकै के हुँदैछ भने चाहिँ ख्रिस्टको हातमा आउने बित्तिकै नि त्यो एकजनाको खाजा चाहिँ नि 5000 जनालाई नि प्रशस्ति हुने कुरा हुँदैछ। आज तपाईँको निम्ति बनाइएको, तपाईँको निम्ति दिएको कुरा नि आज ख्रिस्टको निम्ति चलाउँदाखेरि चाहिँ हजारौँजना बाँच्न थाल्छ। आमेन। म खाजाको कुरा गरेको होइन, म आत्माको कुरा गर्दैछु। तपाईँले जुन अभिषेक पाउनुभयो, तपाईँले बाँच्ने जुन शक्ति तपाईँभित्र आए, जुन ज्ञान तपाईँभित्र आयो, आज तपाईँले त्यो कुरालाई फेरि पनि चलाउन थाल्नुहुन्छ। जाति जातिहरू बाँच्नेछ, फेरि पनि चलाउनुहुन्छ। महिमाको कुरा देखा पर्छ, फेरि पनि चलाउनुहुन्छ। शक्ति प्रकट हुन्छ, फेरि पनि चलाउनुहुन्छ। सामर्थ अनि अभिषेकको कुराहरू दैलोहरू खोलिन थाल्छ, फेरि पनि चलाउनुहुन्छ। त्यो कुरा चाहिँ बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। अनि त्यो तपाईँको यरुसलेमदेखि चाहिँ संसारको अन्त अन्त छेउसम्म त्यो कुरा पुग्न सक्छ। किन? त्यसमा चाहिँ वृद्धि, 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 वृद्धि देखा पर्यो। यदि तपाईँले चलाउनु भएन, त्यो कुरा चाहिँ तपाईँको जीवनमा वृद्धि देखा पर्दैन। कुन चाहिँ कुरा तपाईँले फैसला गर्नुहुने? तपाईँले पाएको कुरालाई चलाउनु हुने या तपाईँले पाएको कुरालाई नचलाउने? तपाईँ काम गर्ने नि जोडसितले काम गर्ने समय आयो। टक्ने टाइम होइन, सुत्ने टाइम होइन, बना बनाउने टाइम होइन। कार्य गर्नु नै हुन्छ भने नि इमान्दार साथले गर्नुहोस्। गर्नु नै it's okay, तर गर्छु भन्ने नै नआँट्नुहोस्। तर इमान्दार बनेर नि यदि चर्च तपाईँले भन्नुहुन्छ प्रभु उभिन्छु, प्रभुले आफ्नो महिमालाई प्रकट गर्नुहुन्छ। मोशाको हातको लट्ठी नि यर्दनलाई, मोशाको हातको लट्ठी नि लाल समुद्र दुई फ्याक पार्दैछ। मोशाको हातको लट्ठीले नि उजाड स्थानमा नि चट्टानले हिर्काउँदा पानी निक्लिँदैछ। अचम्मको कुरा हुँदैछ। सुन्नुहोस्, तपाईँले पाएको कुरा चाहिँ नि अचम्मको कुरा गर्नु सक्ने क्षमता तपाईँले पाएको हो। तपाईँले पाएको कुरा चाहिँ नि मान्छेलाई बचाउन निम्ति पाएको हो, तपाईँ मात्रै बाँच्नु लागि।